यो आँधी खोला अहिले दुवाली थुनेर माछा मार्न लागिरहेको छ। यो एकदम ट्रेडिसनल तरिकाले, परम्परागत तरिकाबाट यो माछा मार्न लागिरहेको छ। यो पुरै यो खोला हो, यो एकदम ठुलो थियो अझै। यो खोलालाई पुरै फर्काएर उता फर्काएर यहाँ चाहिँ माछा मारिँदैछ। अब पुरै चाहिँ तपाईँको चाहिँ पर्खाल लगाइसकेको छ यहाँ सर र सबै। अब सबै पर्खाल लागिरहेको छ, लगाइसकेको छ। अब यहाँ पर्खाल लागिसकेको छ सबै। अब यो यहाँ चाहिँ अझै थुन्दैछ, यहाँ यसरी थुन्दैछ। यो पुल आँधी खोलाको पुल यहाँ पुरै चाहिँ थुनिसकेको छ, अवस्था छ। यो खोला पुरै, यो खोला आँधी खोला अब यसलाई पुरै उतापट्टि पार गरेर अब यो माछा मार्दै हुनुहुन्छ हाम्रो बर्जाको दाजुभाइ दिदीबहिनीहरू। पुरै आँधी खोलालाई फर्काएर पुरै चाहिँ तपाईँको एकदम यो एकदम पुरानो परम्परागत माछा मार्ने तरिका हो यो। यो हेर्नुहोस् यस्तो छ पुरै चाहिँ आँधी खोलालाई, यो आँधी खोलालाई पुरै उता चाहिँ यसैको अवस्था छ। यति ठुलो खोलालाई पनि पुरै थुनेर अब कोही ढुङ्गा बोक्दैछ, कोही चाहिँ माटो बोक्दैछ। अब यहाँ चाहिँ अब वाल लाउँदैछ यहाँ यसरी पुरै वाल लाउँदैछ यसरी। अनि अब पुरै अब यसरी अब यो गरिसकेपछि पुरै अब यहाँ अब माछा हेरौँ, अब माछा कति पर्छ आज पुरै हेरौँ आज माछा कति पर्छ। आँधी खोलाको बाम माछा, बुदना माछा, पुरा सहर माछाहरू एकदमै पर्छ भन्ने हामी लागिरहेको छ। हेरौँ, हजुरहरूलाई देखाउनेछु पुरै ट्रेडिसनल तरिकाबाट पुरै यहाँ माछा मार्न हामी देख्न सक्छौँ। अब आज अब यो टेन्ट चाहिँ हाल्ने तयारीमा हुनुहुन्छ अब यो खोलामा। पहिला पहिला हामी सानसानो हुँदा यसरी नै दुवाली थुनेर चाहिँ माछा मार्ने गरिन्थ्यो। पुरै चाहिँ तपाईँको त्यो माटोको चप्परी चाहिँ निकालेर थुन्ने गरिन्थ्यो। अहिले चाहिँ त्यो रहेनछ। अहिले सबै चाहिँ यो टेन्ट, यो टेन्ट भन्छ के भन्छ दाइ यो?
तिरपाल।
ए त्रिपाल, यो त्रिपाल ल्याएर अहिले पुरै चाहिँ थुन्दैछ। त्रिपाल ल्याएर पुरै चाहिँ अब थुन्ने क्रम जारी हुँदैछ। सबैले घरबाट एक कुन्टा त्रिपाल ल्याउनु भएको रहेछ। सबै त्रिपाल निकाल्दै थुन्ने सुरसारमा गर्दै हुनुहुन्छ। अब यो पुरै चाहिँ वाल लगाइसकेको छ। यो वालमा चाहिँ त्रिपाल हाल्दै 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 उहाँसँग पुगेपछि यो पानी सबै चाहिँ उहाँहरूले सुकाउनु छन्। अनि यो सुकाएपछि यहाँ माछा चाहिँ मार्छन्। यो सहर माछाहरू, बुदुना माछाहरू, बाम माछाहरू आदि चाहिँ माछाहरू आज चाहिँ गाउँलेहरूले लाने भयो। आज हामी सुनिल दाई र म चाहिँ अहिले हेर्न आएको छु। सुनिल दाई, पहिला पहिला हजुरले पनि यसरी नै माछा मार्नुहुन्थ्यो होला।
हजुर, पहिला पहिला मारिन्थ्यो, त्यही भएर त रहरले हेर्न आएको अहिले।
अब अहिलेको र पहिलाको चाहिँ के छ दाई फरक, यसो भन्नु।
धेरै फरक, आकाश जीवन फरक। हाम्रो पाला चपेटा काटेर, माटोको चपेटा काटेर लाइन्थ्यो भने अहिले यहाँ तिरपालले सहिलो मेसो अरे।
हो, ए हो दाइ, हो है, सजिलो रहेछ है दाइ। अब चपरा काट्नै परेन, हाल्नै परेन, बोक्नै परेन है। ल ल, सबै चिनेको दाजुभाइहरू हुन्छ, त्यही भएर हामीलाई पनि बोलाउँदैछ। अब हामी यहाँ हेर्दै अब उहाँहरूले कति माछा मार्नुहुन्छ, दाइ र म चाहिँ हेर्ने हो आज। सहर माछा चाहिँ धेरै माऱ्यो भने किन्न दियो भने किनेर लाने है दाइ। अँ दिन्नन् होला यिनीहरूले, किन्न बेच्दैन, यिनीहरूले बेच्दैन होला, यहाँ पैसा कमी छैनन्।
दिन्न यिनीहरूले त
यहाँ सबै गाउँलेहरू मिलेर रहर होइन, यो चाहिँ उहाँहरूको इच्छा रहर हुन्छ। यस्तो चाहिँ पहिला हामी पनि त्यही गरिन्थ्यो गाउँमा, यसरी नै सुरौदी खोला तपाईँको चाहिँ गण्डकीमा, सेती गण्डकीमा हामी यसरी नै चाहिँ दुवाली थुनेर माछा मारिन्थ्यो।
दुईवटा तिरपाल छैन त्यही दिने।
हाम्रो गाउँको सबै जाने गर्थ्यो हामी पनि। आज यही चाहिँ मलाई चाहिँ यही देख्न पाएँ। पुरै आँधी खोला यतो छ, यो पुरै आँधी खोला थुनेर उता चाहिँ पानी चाहिँ उता लगाउँदैछ उहाँहरूले। अब माछा हेरौँ, अब माछा कति मर्छ आज। यसरी पुरै चाहिँ तपाईँको यो सबै थुनेर खोलै पुरै सुक्यो, यी पुरै सुक्यो यो खोला। यी यसरी चाहिँ पुरानो तरिकाले थुनेर पुरै माछा मारिरहेको छ अनि जाल हानिरहेको छ। पुरै सुक्खा भयो खोला, यी यत्रो ठुलो आँधी खोला पुरै थुनेर अहिले हेर्नुहोस्, देख्न सक्नुहुन्छ पुरै माछा मारिराख्नु भएको छ, जाल हानिराख्नु भएको छ। ल यसरी हो नि। ल ओ एकदम ठुलो बाम, ओ ल हेर्नुहोस्, बाम चाहिँ मार्दै हुनुहुन्छ।
हजुर बहिनी, कति मार्नुभयो? कति मार्नुभयो माछा? ल ल खै देखाउनु त माछा। ल ल पुरै आधिखोला थुनेर यसरी चाहिँ माछा चाहिँ राख्नुभएको छ। ल तल चाहिँ माछा जान्छ भनेर यसरी चाहिँ पुरै महाजालले घेरिराखेको छ। अनि बिचबिचमा यसरी जाल चाहिँ हान्नुभएको छ यी। अनि यहाँको चाहिँ माछाहरू तल पनि जान पाएन, सबै त्यसरी रोकिदिएपछि। ल हेर्नुहोस्, आधिखोला सबै थुनेर खोलै चाहिँ वारपार भइसकेको छ। ल मजाको एउटा समाते माछा एउटा मजाको, मजाको। ल ओके, अब त्यो देखाउनु जान्छ कति मरेछ। यी आमामो टन्नै माछा पुरा जालमा परेको छ माछा यहाँ अहिले। अर्को पनि तिरले एम्मै त जालमा त है। अहिले त सर माछै परेन जस्तो छ, पोहोर जस्तो। निस्किँदैछ, निस्कन्छ है अहिले। हो ल माछा चाहिँ टिप्दै हुनुहुन्छ। ल धेरै नै परेछ माछाहरू। बाबा एक पाउको छ कि है यो त, अलि छैन कि होइन? ल ओके, खै भाइ एउटा यसो देखाउनु त। खै कान्छ कान्छ खै चरा कान्छ। ओके, माछा मार्ने तरिका आफ्नो आफ्नो छ। कोही डुबेर मारेको छन्, कोही चाहिँ तिरले हानेर मारेको छ, कोहीले जाल हान्दैछ, कोही उसरी पुरा चाहिँ थुनेको छ यी महाजाल थापेर। ल पुरा डुबेर चाहिँ तिरले हानेर मार्दैछ। परेको छ माछा। ल मजाको सहरमा चाहिँ तिरले चाहिँ हानेर अहिले। ल खै भाइ यसो देखाउनु त। खै भाइ सरको बच्चा होइन है, एउटा मजाको यसरी फोटो यसरी गर्नु त अब। ओके ल सरको बच्चा मजाको चाहिँ पऱ्यो एउटा। ल एक पाउ जतिको छ। ल ओके ल ल पुरै खोला सुकाएर अब यसरी माछा चाहिँ मार्दैछन्। कोही भोक लागेर खाजा खाँदैछ, कोही माछा मार्दैछ, कोही चाहिँ पुरै तिरले हानेर माछा मार्दैछ, कोही यसरी सबै आफ्नो आफ्नो तरिकाले चाहिँ माछा मार्दैछ। माछा चाहिँ जे होस् परेकै छ, आँधी खोलाको माछा अर्ग्यानिक हुन्छ यो, मिठो मिठो पनि छ यो माछा। यहाँको सर माछा अझ एकदमै स्वादिष्ट हुन्छ। यसरी पुरै खोला, पुरै यो खोला चाहिँ पुरै सुकिसकेको छ, माछा मारिरहेको छ। यहाँ देख्न सक्छौँ सबै गाउँलेहरू मिलेर यसरी चाहिँ माछा मारिरहेको छ। सर माछा चाहिँ अर्को माछा पनि ल पऱ्यो। ल भेट्यो। ल सबै टिमवर्क हो, टिमवर्क मिल्यो भने असम्भव पनि सम्भव हुने भन्ने उदाहरण पनि एउटा र हामी लिन सक्छौँ। अहिले ठुलो माछा चाहिँ फेला पऱ्यो। अब खोलालाई, यति ठुलो खोलालाई पनि थुनेर अर्को मारेकै छ माछाहरू। तिरले हानेर, जाल हानेर, डुबेर माछा मारेकै छ, देख्न सक्छौँ। कोही माथिबाट हेर्दैछ है माछा मारेको।
यहाँ दुवाली थुनेर अब एकजनाको भागमा यति यति चाहिँ मारेका छन् भाइहरूले। सबैले यति यति गर्दा गर्दा लगभग लगभग एकजनाको भागमा 1 केजीको माछा जति पारेको छ। लगभग लगभग यहाँ 30-40 जना हुन्थ्यो, लगभग 25-30 केजी चाहिँ माछा चाहिँ मार्नु भएको छ जस्तो लाग्यो मलाई। अन्त बेलुकासम्म मार्नु होला, अझै पनि यहाँ मारिराखेका छन्। अब माछाहरू निस्किने क्रम छ, सबै अहिले ढुङ्गा मुनि छ, ढुङ्गा डुबेर पनि उहाँहरू माछा मार्दै हुनुहुन्छ। अब आँधी खोलामा ट्रेडिसनल तरिकाले माछा मार्ने तरिका यहाँहरूले सिक्नुभयो पनि होला। यहाँ चाहिँ यसरी मार्ने गर्ने गरिन्छ आँधी खोलामा। हजुरहरूतिर पनि यसरी नै होला पुरानो परम्परागत तरिका माछा मार्ने तरिकाहरू। अन्त आफ्नो आफ्नो तरिकाले माछा मार्छन्, कोहीले विष हालेर पनि मार्छन्, तर यसरी विष हाल्नु हुँदैन। अहिलेको जुन पोइजनहरूको माछाले हामीलाई स्वास्थ्यलाई पनि हानिकारक गर्छ भने सबै माछाहरू चाहिँ विनाश पनि हुन्छ। यसरी नै मार्नुपर्छ भन्ने मलाई सबैलाई चाहिँ यो चेतना पनि होस्। सबैले यसरी नै मार्नुभयो भने बाँचेकोहरू माछाहरू फेरि पनि मार्न सकिन्छ। र आज यहाँहरूलाई यो आँधी खोलाको चाहिँ माछाहरू जुन मार्नुभयो देखाएँ हजुरहरूलाई, भिडियो हेरिदिनु भयो, धन्यवाद छ। अनि लाइक सब्सक्राइब पनि चाहिँ गरिदिनु होला। अन्तमा पछि पछि पनि म भिडियोहरू अन्य चाहिँ भिडियोहरू लिएर म तपाईँहरूको समक्ष चाहिँ आउनेछु। हस्, धन्यवाद, नमस्कार सबैमा।
ल अब हजुरहरूबाट बिदा हुन चाहेँ। हाम्रो परम्परागत तरिकाबाट माछा मार्ने तरिका पनि देखाएँ सकेँ हजुरहरूलाई। यसरी दुवाली थुन्ने भन्ने हुन्छ। यसरी चाहिँ थुनेर पुरै चाहिँ यताउता पानी लगाएर यता सुकाएर यसरी चाहिँ माछा मारेको हजुरहरूलाई देखाएँ। आँधी खोलाको यो जुन लोकल माछाहरू, सर माछाहरू, आज त्यति ठुलो सर माछा त परेन, योभन्दा गएको सालमा चाहिँ ठुल्ठुलो सर माछा धेरै केजी माछा चाहिँ मारेको भन्ने सुन्नमा आयो, तर आज थोरै भए पनि माछा उहाँहरूले मार्नुभएको छ।